दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म तपाईँहरूकै अनुप लिम्बू उपस्थित भइसकेको छु र यति बेला म पाँचथरको यो फालेलुङ गाउँपालिकामा आइपुगेको छु। हिजोको दिनहरूमा तपाईँले जसरी चाहिँ नि कुना कन्दरामा लुकेर रहेको प्रतिभाहरूलाई तपाईँले माया गरिदिनु भएको छ, आशीर्वाद दिनुभएको छ, त्यस्तै आज हामी अत्यन्तै एउटा बिल्कुलै नयाँ स्वर जसमा सम्पूर्ण नेपाली सङ्गीतलाई एउटा चाहिँ नि चम्किलो नक्षत्रको रूपमा भोलिको दिनमा एउटा लिड गर्न सक्ने, नेतृत्व गर्न सक्ने अत्यन्तै मिठो आवाज हामीले भेटाएका छौँ। जसरी सङ्गीत विश्व भाषा हो र विश्वमा सायदै होला मान्छेहरू जसले सङ्गीत मन पराउँदैन, जसले गीत मन पराउँदैनन्। त्यस्तै यति बेला म फालेलुङ गाउँपालिकामा आएको छु र हिजो अशोक दर्जी जति बेला हामीले सडकमा भेटाएका थियौँ र अशोक दर्जीले तपाईँहरूलाई एकदमै मनोरञ्जन दिनुभएको थियो, तपाईँको एकदम माया आशीर्वादले आज अशोक दर्जीलाई यो ठाउँमा ल्याउनु भएको छ। त्यस्तै इतिहास भएको, त्यस्तै कथा व्यथा भएको एकजना भाइ हुनुहुन्छ मसँग र म उहाँसँग यो विशेष कुराकानी गर्दैछु अनि उहाँको गीतहरू सुन्नेछौँ र सक्दो भिडियोलाई सेयर गरिदिनु होला ताकि एउटा प्रतिभा भएर पनि एउटा भाइ जो गाउँमा छन्, प्रतिभा भएर पनि उनले प्रस्फुटन गर्न सकिरहेका छैनन्, उनलाई ठुलो गायक बन्ने इच्छा छ, यो बारेमा कुराकानी गर्नेछौँ र तपाईँको साथ, सपोर्ट, आशीर्वाद अनि मायाले तपाईँलाई अगाडि बढाउनेछ। र एउटा हामी यो चाहिँ नेपालमा अलिकति जातीय चाहिँ विभेद छ, जातीय द्वन्द्वहरू छन् यति बेला र जस्तो कि तपाईँको दर्जी जो हामीले बाटोमा भेटाएको छौँ, त्यस्तै गरी एकजना ठ्याक्कै अनुहार पनि मिल्ने, आवाज पनि मिल्ने एउटा दर्जी परिवारकै भाइ भेटाएका छौँ। भाइलाई स्वागत गर्न चाहन्छु, यहाँलाई स्वागत छ, thank you भन्नुहोस्।
Thank you.
सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
हजुर, तपाईँको नाम के हो?
मेरो नाम सन्जित ठटाल।
सन्जित? सन्जित ठटाल।
हजुर।
कति क्लासमा पढ्नुहुन्छ?
4
4मा। कति वर्ष पुग्नुभयो?
11
11 वर्ष। अनि तपाईँलाई गीत गाउनु आउँछ?
आउँछ।
कुन गीत गाउनुहुन्छ सुरुमा?
मन बिनाका धन
मनबिनाको। मनबिनाको गीत कसले गाएको हो?
अशोक दर्जीले।
अशोक दर्जीले। कसरी थाहा भयो तपाईँलाई? देख्नु भएको छ अशोक दर्जीलाई?
छैन।
सुनेको मात्रै हो?
हजुर।
ल ठिक छ, यो गीत सुनाउनु नि त एकचोटि, मनबिनाको धन ठुलो है, मजाले गाउनुहोस्, नलजाइ नदकाई।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने जनलाई। गाह्रो पर्यो छुट्याउन हो, गाह्रो पर्यो छुट्याउन एकै पल त सुन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कस्तो मिठो आवाज, ठ्याक्कै अशोक दर्जीकै जस्तो आवाज तपाईँले सुनिसक्नु भएको छ। आवाज मन नपराउने सायद कमै होला अब, किनभने नेपाली सङ्गीतको एउटा विश्वमा आफ्नै विशेषता छ र नेपाली सङ्गीतका लागि एउटा चम्किलो नक्षत्र बन्न सक्छन् यी भाइ। भोलि गएर भाइको लागि सक्दो माया सपोर्ट गरिदिनु होला, ताकि आशीर्वाद दिनु होला। तपाईँको आशीर्वादले, तपाईँको मायाले भाइलाई भोलि हामी देशको चर्चित गायकको रूपमा देख्न सक्छौँ। जस्तो अशोक दर्जीलाई हेरौँ, हिजो ठ्याक्कै उही कथा छ, उही व्यथा छ। सानै थिए, अहिले पनि 11 वर्ष मात्र पुग्दैछन् र जसरी उनी सानै छँदाखेरि उनको मामुले छडेर गएको भन्ने कथाहरू छ। मम्मी कहाँ हुनुहुन्छ अहिले?
मम्मी खै थाहा भएन अहिले,
थाहा भएन। कहाँ जानुभएको अरे? बाबाले के भन्नुहुन्छ?
के गर्नु हुँदैन
कति वर्षमा जानुभयो होला मम्मी, थाहा छ?
थाहा छ।
कति वर्षमा?
8।
तपाईँ 8 वर्ष हुँदा मम्मी जानुभएको।
हजुर।
अनि अहिले फोन सोन केही गर्नुहुन्न हो?
हजुर।
अनि मम्मीको माया लाग्छ कि लाग्दैन?
लाग्दैन।
लाग्दैन। किन?
अब छोडेर जानुभयो, अब के माया लाग्छ।
छोडेर जानेको के माया लाग्छ होइन?
हजुर।
अनि अहिले पनि त मम्मी हुनुहुन्छ नि तपाईँसँग, कतिको माया गर्नुहुन्छ मम्मीले?
हजुर। गर्नुहुन्छ।
साह्रै माया गर्नुहुन्छ, आफ्नै मम्मी जस्तो लाग्छ है।
हजुर।
अनि अब के भन्ने सपना छ बाबुको भोलि गएर?
अब गायकर अनि पढ्नु मन छ धेरै,
पढेर के बन्ने?
पढेर अब गायकरहरू बन्ने।
कलाकार बन्ने, हिरो बन्ने हो?
हजुर। हजुर।
अनि गायिकारमा चाहिँ को मनपर्छ सबभन्दा धेरै?
अशोक दर्जी।
अशोक दर्जी मनपर्छ। किन मन परेको अशोक दर्जी?
खै।
गीत सुनेर हो?
हजुर।
अशोक दर्जी जस्तै ठुलो गायक बन्ने पछि।
हजुर।
अनि पढेर चाहिँ के बन्ने त?
पढेर पाइलट।
पाइलट बन्ने हो।
हजुर।
अनि अशोक दर्जी अब मनपर्छ, हिरोहरूमा को मनपर्छ?
हिरोहरूबाट निखिल।
निखिल उप्रेती।
हजुर।
निखिल उप्रेती डायलग थाहा छ तपाईँलाई? थाहा छैन? थाहा छैन है?
हजुर।
बाबाले कति माया, बाबाले माया गर्नुहुन्छ कि मम्मीले?
बाबाले पनि मम्मीले पनि।
हो।
हजुर।
अनि स्कुलमा गएर गीत गाउने पनि गर्ने कि के गर्ने त?
गीत गाउने पनि पढ्ने पनि।
पढ्ने पनि गीत गाउने पनि।
हजुर।
अब अर्को गीत गाइदिनु न, कुन गीत गाउनुहुन्छ?
खुट्टामाथि जुत्ता मेरो,
ल।
खुट्टामाथि जुत्ता मेरो, जुत्तामाथि धोती, धोतीमाथि कपेट मेरो, शिरमा ढाका टोपी, चार चार ज्योतिष पढ्न गयो फुलबारी, यो फुलबारीको म हुँ बोकेदारी, म खान्छु पान देख्छु सान, म खान्छु केराउ जसलाई हेरौ, म खान्छु बोडी सोच जोडी, म खान्छु पुच्का मेरो मन दुख्छ, म खान्छु थुक्पा I love you Rupa, फुटेको गिलासमा सर्पको विष, अहिलेसम्म खा छैन कुनै केटीको किस, ओके छ त देऊ देऊ, ओके छ त देऊ देऊ, अन्ली वनको हिरो हुँ म पूर्वजाको डन, हातमा गन ड्याङ ड्याङ नगर ल्याङ ल्याङ, ओके छ त देऊ देऊ, चोखै माया देऊ, बदलामा मसँग चोखै माया ल्याऊ।
अनि यो गीत गाउनु चाहिँ कहाँबाट सिक्नुभयो, कहाँबाट सुन्नुभयो तपाईँले? रेडियोमा हो कि मोबाइलमा?
हजुर। रेडियो।
रेडियोमा आउँछ यो गीत हो र?
हजुर।
अनि कहाँ कहाँ घुम्नु भएको छ?
म खासै घुमेको छुइनँ।
फिल्म जानुभएको छ?
हजुर।
फिल्म मात्रै, अरू कता?
हजुर। फिदिम अनि सिक्किम, त्यहाँ पछाडि उहाँ नामसालिङ, इलाम।
ए सबैतिर घुम्नु भएको छ। अनि कहाँ जाने मन छ अब चाहिँ?
अब
काठमाडौँ?
हजुर।
अशोक दर्जी जस्तै गीत गाउन काठमाडौँ जाने हो र?
हजुर।
अनि अब अर्को गीत गाउनु न, कुन गीत गाउनुहुन्छ?
अर्को मुटुमा तिमी भन्ने।
ल ठिक छ।
मुटुमा तिमी आँखामा तिमी कसरी देखाउँ, प्रीतिको भाका नबुझ्ने भन्छौ, कसरी बुझाउँ, मायाको कुरा कसरी बुझौँ, मुटुको भाषामा ओइलेर जानु फुलको थुम्का असीमित माया छ, माया हो हाम्रो सधैँ म बाँच्ने, मर्दा के लानु छ, हो मर्दा के लानु छ, मुटुमा तिमी आँखामा तिमी कसरी देखाउँ, यो मुटु सानो भएर के भो असीमित माया छ, माया हो हाम्रो सधैँ म बाँच्ने, मर्दा के लानु छ, हो मर्दा के लानु छ, मुटुमा तिमी आँखामा तिमी कसरी देखाउँ। Thank you.
कस्तो मिठो गीत गाउनुभयो है। अनि यसो अहिले नेपालको सिमाना मिचिएको छ अरे नि भारतले, तपाईँलाई थाहा छ? सुन्नुभएको छ?
छैन
रेडियोले भनेको छैन समाचार?
खै त्यो त म रेडियो त त्यति सुन्दिनँ।
सुन्नुहुन्न।
हजुर।
अनि के भन्नुहुन्छ, यो सिमाना चाहिँ मिचिएको छ, अब सबै नेपाली एकजुट हौँ भनेर भन्नुहोस् न एकचोटि, सिमाना बचाउनुपर्छ भनेर,
हजुर। सिमानाहरू बचाउनुपर्छ र म धेरै पढ्नु चाहन्छु र धेरै गाउनु र ठुलो मान्छे हुनु चाहन्छु र मलाई हजुर र देशको सुरक्षा गर्न चाहन्छु र मलाई धेरै पढाउनु भएको छ आमा बाबाहरूले मिहिनेत गरिकन, र म पढ्छु पनि र म ठुलो मान्छे हुन चाहन्छु।
अनि देशको सुरक्षा गर्न चाहन्छु होइन? हजुर। अनि कतिको दुःख छ घरमा? धेरै छ होला नि त होइन?
हजुर, धेरै छ।
बाबा मम्मीले के गर्नुहुन्छ?
बाबा मम्मीहरूले पनि धेरै दुःख गर्नुहुन्छ र धेरै घरमा उयोहरू गर्नुहुन्छ सबै कामहरू।
अनि र उहाँतिर बाबालाई विदेश जाने सोखहरू छ र बाबा जानु पाउनु भएको छैन।
हजुर।
र thank you.
हजुर। अनि अब अर्को गीत गाउनु न, कुन गीत गाउनुहुन्छ?
अर्को त कुन चाहिँ गाउनु,
तपाईँलाई मनपर्ने याद भने यता हेर्नु ल हामीलाई।
कुन चाहिँ आउँछ मलाई चाहिँ अब पल्लो डाँडामा भन्ने गाउँछु।
ल ल ल जाउँ।
पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे, भोलि पर्सि आउँछु कि आउँदिन, तिमीलाई लैजाउनु पाउँदिन, म यहीँ बस्ला दुई दिनको जीवनको टुङ्गो पाउँदिन, म यहीँ बस्ला दुई दिनको जीवनको टुङ्गो पाउँदिन। पल्लो डाँडामा बसेकी कान्छी, नजिस्काउ मलाई, म त परदेशी मान्छे, भोलि पर्सि आउँछु कि आउँदिन, तिमीलाई लैजाउनु पाउँदिन, म यहीँ बस्ला दुई दिनको जीवनको टुङ्गो पाउँदिन। Thank you.
अनि यति मिठो गीत गाउनु हुँदो रहेछ होइन। अब अशोक दर्जीलाई भेट्ने इच्छा चाहिँ छ कि छैन?
छ हजुर।
भेट्ने इच्छा छ। के भन्नुहुन्छ अशोक दर्जीलाई भेट्नु भयो भने?
अशोक दाजुलाई भेट्यो भने
हजुर।
अब तपाईँ पनि ठुलो गायककार हुनुहुँदो पनि गीत गाउन आएको छु र म पनि तपाईँ जस्तै ठुलो इच्छा गर्न चाहन्छु र तपाईँ जस्तै ठुलो हुन चाहन्छु भन्छु।
भन्नुहुन्छ।
हजुर
अनि देश विदेशमा हुने सबै नेपालीहरू तपाईँलाई हेरिराख्नु भएको छ, उहाँलाई चाहिँ के भन्नुहुन्छ?
हजुर, उहाँहरूलाई पनि हजुर
मलाई माया गरिदिनु होला, आशीर्वाद दिनु होला, सपोर्ट गरिदिनु होला।
हजुर हो यस्तै भन्छु म पनि। अनि र बाहिर बसेको मान्छेहरूलाई पनि र म धेरै चाहनु यो गीतलाई भन्नु चाहन्छु र यो गीतलाई सपोर्ट गरिदिनु होला भन्नु चाहन्छु।
हस्, thank you, धेरै धेरै धन्यवाद। राम्रो पढ्नु होला है त।
हुन्छ, नमस्ते।
हस्, नमस्ते। नमस्ते।